सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्वप्रधानमन्त्री र 2 पूर्वमन्त्रीका नाममा भएका चलअचल सम्पत्तिको खोजबिन सुरु गरेको छ।
सब पुसी भइसक्यो, सब बोले भइसक्यो।
सार्वजनिक पद दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्वप्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको सम्पत्तिमाथि छानबिन सुरु गरेको हो। यसैगरी पूर्व मन्त्रीहरू आर्जु राणा, दीपक खड्काको सम्पत्तिमाथि पनि विभागले छानबिन गरिरहेको छ। विभागले तिनैजना पूर्वप्रधानमन्त्री र 2 मन्त्रीका नातागोताका नाममा रहेका बचत, लगानी, कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र बैङ्क, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र लेखिसकेको छ। त्यस्तै उनीहरूको जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्था तथा अभिलेख विभागमा पनि सम्पत्ति शुद्धिकरण विभागले पत्राचार गरिसकेको छ। पत्र बमोजिम विवरण सङ्कलन भइरहेको सम्बद्ध निकायका अधिकारीहरूले जानकारी दिएका छन्। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते दलका नेताहरूको घरमा आगजनी हुँदा उनीहरूको घरमा ठुलो परिमाणमा जलेका नोटहरू र पैसा राख्न प्रयोग गरिएका बङ्करहरू समेत भेटिएको समाचारहरू प्रकाशित भएका थिए।